हाम्रो एउटा दाई हुनुहुन्छ होइन, उहाँ पनि जलजला जानुभएको थियो, त्यही गाडीमा सँगै यात्रा गरेको। अनि तर चाहिँ मलाई चाहिँ ड्राइभरले झराइदियो भन्नुभयो होइन, त ड्राइभरले झरायो कि तपाईँ आफै झर्नु भएको के हो खासमा?
त्यहाँ हामी गाडीमा गइराखेका थियौँ। हामी थबाङ गएपछि उता चेकपोस्ट भए हामी हुडमा चढेको भएर हामी गाडीबाट झरेर चाहिँ हिँड्दै हिँड्दै गाडीभन्दा अगाडि गएका थियौँ। त्यहाँ गाडीबाट अगाडि जाँदाखेरि त्यहाँ उता गाडी चढ्दाखेरि म चाहिँ त्यो गाडीमा चढेँ। त्यस पछाडि ड्राइभरले चाहिँ मलाई झारेर चाहिँ पछाडिको गाडीमा पठाउनु भयो।
तपाईँलाई भनेर झार्नुभयो कि एकजना झर्नुभयो भन्नुभयो?
मलाई मात्रै भनेर झार्नुभयो, तपाईँ पछाडिको गाडीमा बस्नुहोस् भन्नुभयो। म ड्राइभरको सिधा अगाडि माथि त्यो अग्लो चाहिँ हुडमा बसेको थिएँ। त्यो उबाट चाहिँ मुन्टो निकालेर बाहिर तपाईँ पछाडिको गाडीमा चढ्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। त्यस पछाडि म पछाडिको गाडीमा आएर चढेँ। उहाँहरू चाहिँ अनि त्यसरी चाहिँ हामी जाँदाखेरि माथि गएर चाहिँ यसरी एक्सिडेन्ट भएको हो गाडी चाहिँ।
ए तपाईँहरू के त्यो तपाईँहरू अगाडि गइरहेको थियो कि गाडी पछाडि तपाईँहरूभन्दा?
हामीभन्दा अगाडि नै गइरहेको थियो, हामी पछाडि थियौँ। गाडी चाहिँ एक्सिडेन्ट हुँदाखेरि चाहिँ हामी थोरै त्यो टर्निङ जस्तो थियो, त्यही भएर हामीले चाहिँ गाडी छर्डिएको चाहिँ देख्न पाएनौँ। हामीभन्दा अगाडिको गाडी चाहिँ एक्सिडेन्ट भयो।
ए त्यही बाटोमा जाँदाखेरि तपाईँले तल छर्रिएको गाडी चाहिँ देख्नु भने त्यो गाडी नदेखेरै अघि जानुभयो नि?
हो, त्यहाँनिर जाँदाखेरि त्यो गाडीको लुकिङ ग्लास झरेको थियो, त्यो ब्रेक लाइटहरू चाहिँ झरेको थियो। अनि हामीले चाहिँ थोरै घारीबाट चाहिँ पेलेर जाँदाखेरि साँघुरो बाटो, अनि त्यस पछाडि चाहिँ झऱ्यो होला भन्ने भयो। हामी थोरै अगाडि माथि गयौँ। माथि जाँदाखेरि हामीभन्दा अगाडि गएको गाडी चाहिँ थिएन, त्योभन्दा थोरै अगाडि गएको गाडी चाहिँ अगाडि घुमिरहेको थियो, नाचिरहेको थियो, त्यो फस्याएको थियो।
हजुर।
अनि त्यस पछाडि चाहिँ हामीभन्दा अगाडि आएको गाडी छैन भन्दाखेरि चाहिँ ड्राइभर चाहिँ झरेर चाहिँ पछाडि दौडियो तल। त्यस पछाडि पछि पछि म पनि गएँ। त्यहाँ जाँदाखेरि चाहिँ त्यो एकजना चाहिँ हुडबाट चाहिँ झरेर चाहिँ जो जीवित हुनुहुन्थ्यो उहाँ चाहिँ रोडमा आइसक्नु भएको थियो। उहाँलाई थोरै त्यो फेसमा चाहिँ चोट लागेको थियो, थोरै पलट आएको थियो।
उद्धार। हजुर।
उहाँ चाहिँ कराइराख्नु भएको थियो। उहाँलाई अरू धेरै चोट चाहिँ लागेको थिएन, अलिअलि हिलोहरू चाहिँ लागिरहेको थियो। त्यस पछाडि
हुडमा त्यही भएर तिनजना बस्नु भएको रहेछ होइन? तिनजना तपाईँसँग?
मसँग चाहिँ तिनजना थियौँ। तिनजनामा दुईजना चाहिँ उनीहरू हुडमा बसे, मलाई चाहिँ झारेर पछाडिको गाडीमा पठाए। त्यो दुईजनामा एकजना चाहिँ गाडीसँगै गएछन्, एकजना चाहिँ बाँचे।
तपाईँहरू तल जाने बेला त्यही भएर सबैको मृत्यु भइसकेको थियो कि के भइरहेको थियो?
हामी तल धेरै तल थियो, रोडबाट चाहिँ दुई तिनवटा टर्निङहरू घुमेर चाहिँ झर्न पर्ने। हामी तल पुग्दाखेरि चाहिँ जीवित भन्ने कुरा कोही पनि थिएनन्, अब अलग अलग थियो लासहरू चाहिँ, कसैको चाहिँ टाउकोहरू फुटेको। त्यहाँ जाँदाखेरि झन्न त्यो गिदीमा लड्केर आफै पनि चाहिँ एक्सिडेन्ट परेला जस्तो भयो। त्यो भिरालो ठाउँ थियो, त्यसरी छरिरहेको थियो मान्छेहरू, कुनै पनि जीवित थिएन, शान्त थियो त्यहाँ ठाउँ चाहिँ।
ए हो नि, यस्तो घटनाको एकदम प्रत्यक्ष हुनुहुन्न चाहिँ तपाईँ मिडियामा केही आउनु भएन के खासमा के टाढा भएर हो कि के भएर हो?
त्यो मिडियामा अब हामी त्यहाँ चाहिँ नेटवर्कको समस्या, अब फोन मात्रै ठुलो टावरले काम गर्थ्यो, अनलाइनमा हामी थिएनौँ, डाटा पनि थिएन। त्यतिखेर चाहिँ समाचार चाहिँ आइसकेको थियो, बाहिरबाट चाहिँ फोन गरेर गाडी एक्सिडेन्ट भयो अरे, के छ, कुन हो के हो भनेर चाहिँ सबैको फोनहरू आइरहेको थियो।
हजुर।
हामी चाहिँ उता पूजा गर्न उता चाहिँ हामी व्यस्त भयौँ। अब त्यो लासहरू चाहिँ जीवित कोही पनि थिएन। हामी तल गएर चाहिँ फर्क्यौँ। त्यस पछाडि हामी उता माथितिर गयौँ। माथितिर फोनले पनि काम नगर्ने, हामी चाहिँ अनलाइनमा पनि नभएको हुनाले हामीले त्यति सामाजिक सञ्जालमा ऊ पनि गर्न पाएनौँ। त्यही भएर हामी माथि नै थियौँ पूजा गर्ने ठाउँमा, गाडी चाहिँ तल बाटोमा चाहिँ एक्सिडेन्ट भयो।
भाग्य बलियो कि कर्म बलियो खासमा के भन्न सकिन्छ तपाईँलाई? त्यस्तो लक्की त खतरा लक्की हुनुहुन्छ त त्यस्तो गाडी तपाईँ ड्राइभर त्यही मृतक ड्राइभरले चाहिँ तपाईँलाई डाइरेक्टै झर भन्यो होला भन्नु।
हो, अब कर्म त अब के हुन्थ्यो, कर्म भन्ने हो भने अब त्यही गाडीमा चढिरहेको थियो। अब भाग्य नै भनौँ न, अब ड्राइभरले नत्र एकजना मात्रै चाहिँ पछाडि जानुहोस् भने अब तिनजना मध्ये एकजना जो पनि जान सक्थ्यौँ होइन।
हजुर। भाग्य बलियो।
अब मलाई नै ड्राइभरले भनिसकेपछि म पछाडिको गाडीमा गएँ, दुईजना चाहिँ त्यसमै बस्नुभयो।
ए तपाईँले नै टिकाएर झर्नुहोस्, तपाईँ पछाडिको गाडीमा जानुहोस् भन्यो।
हो, तपाईँ झर्नुहोस्, तपाईँ पछाडिको गाडीमा जानुहोस् भन्नुभयो। उहाँहरूलाई चाहिँ केही कुरै गर्नु भएन।
ए यो घटना हुनमा खासमा ओभरलोड भएर हो कि बाटो खराब भएर हो, के छ खासमा? तपाईँ त गया मान्छे हुनु पऱ्यो, खासमा के भएर भयो होला घटना?
त्यो अब ठ्याक्कै यही कारणले चाहिँ घटना भयो भनेर चाहिँ अब हामीले भन्न सक्ने कुरा भएन, हामी प्यासेन्जर। अब त्यही पनि त्यो गाडीमा लोड पनि बढी नै हो, त्यो बाटो चाहिँ अब गाडी जाने खालको बाटो होइन, खराब बाटो हो, अब त्यही भएर भयो भनौँ न।
ए तपाईँ त सँगै खाना खाँदै सँगै हिँड्दै गरे यात्रुहरू सबै मृत्युमा एक्सिडेन्ट भएर त्यो भयो, सँगै जानुभयो सबै यात्रु?
हो, सबै सँगै गएको हो। हामी चाहिँ यता गोर्खानीदेखि गएको हो। हामीलाई लिन गाडी गोर्खानीसम्म आएको थियो। गोर्खानीबाट चाहिँ चारजना, हामीसँग 6-7 जना चाहिँ हामी गोर्खानीदेखि गएको। त्योभन्दा पर उता रानीकोटबाट दुईजना चढ्नुभयो, 8-9 जना हामी त्यहाँबाट गयौँ। अरू बाँकी चाहिँ सबै रुकुमकोट चढ्नुभयो।
ए हो नि, तपाईँ त रियलमा देख्नु भएको छ, प्रत्यक्ष देख्नु भएको छ, तर तपाईँहरू खासै कसैले पनि अन्तर्वार्ता लिएन क्या, त्यही भएर अलिक ढिलो भएछ, के गर्नु, यस्तै त हुन्छ नि, थाहा नभएको कुरो
त्यो थाहा भएन। अब हामीले पनि अब अन्तर्वार्ता त्यो मिडिया खोज्दै हिँड्ने कुरा पनि भएन, आफूले चाहिँ प्राइभेट उपर चाहिँ राख्ने त्यो वातावरण भएन त्यहाँ।
हो।
अब त्योभन्दा पछाडि अब सबै मिडियाहरूमा आइसकेको थियो। अब हामीलाई त्यति त्यो चासोको पनि भएन। अब मान्छेहरू सबै बितिसकेको थियो। अब हामी उता पूजापाठको उतातिर व्यस्त उता भयौँ। अब भोलिपल्ट चाहिँ हामी त्यो बाटो नभएर अर्को बाटोमा घर फर्क्यौँ।
हजुर।
हामी त्यो ठाउँमा जानु पनि भएन, कसैसँग भेट पनि भएन।
ए, त्यो बाटो भएर आउनु भएन नि। तर कस्तो यार भाग्य नै बलियो हुनुपर्ने रहेछ क्या यो, भन्छु म त साँच्ची। तपाईँहरू यो कुरा सुन्दाखेरि भाग्य चाहिँ बलियो हुनुपर्ने रहेछ जस्तो लाग्यो।
हो, त्यो गाडीमा गए अब त्यो अब बिरलै बाँचिन्थ्यो होला, त्यो बेग्लै कुरा भयो, नत्र बाँच्ने सम्भावनै थिएन।
हजुर।
त्यो धेरै अप्ठ्यारो बाटो हो, धेरै हाइट थियो, भिरालो बाटो, अब त्यसमै परिन्थ्यो होला।
ए हो, ल ल, धेरै धेरै धन्यवाद। तपाईँ चाहिँ एकदम नयाँ जीवन पाए जस्तै मानौँ होइन। उही गाडी चाहिँ आफूले चढेको गाडी एक्सिडेन्ट भयो, त्यत्रो मान्छेको घटना भयो, तर तपाईँ चाहिँ अर्को गाडी चेन्ज गर भन्नुभयो, उही ड्राइभर मृतक ड्राइभरले नै भन्दाखेरि तपाईँ लक्की मान्छे हो। ल, धेरै धेरै धन्यवाद।
त्यही हो, अब पुनर्जन्म भने जस्तै हो खासमा भन्नुपर्दा। अब त्यसमा भएपछि चाहिँ एकजना बिरलै बाँचे, तर बाँच्ने सम्भावना थिएन। अब हामी पनि अब के हुन्थ्यो अब त्यो भन्न सक्ने विषय चाहिँ भएन, तर बाँच्ने खालको ठाउँ त्यो चाहिँ थिएन त्यहाँ।
थिएन। हजुर, थिएन थिएन, एकदम कति भिरालो कति डेन्जर बाटो, हेर्दै पनि आँखा जिरिङ्ग फुल्थे।
धेरै धेरै थियो। अब झन्डै झन्डै 1 किलोमिटरै हो, धेरै भिरालो हो। थोरै माथिबाट हेरेर चाहिँ अब केही देख्ने यति छ भनेर चाहिँ आकलन गर्ने ठाउँ नै थिएन त्यहाँ।
थिएन थिएन हो।
पानी परिरहेको थियो। अब माथि हुटमा बस्नेहरू पनि हामी चाहिँ तिरपाल ओढेर रेनकोटहरू लगाएर चाहिँ बसिरहेको थियौँ। अब उनीहरू पनि चाहिँ अब दुइटै झन्डा बाँच्थ्यो होला, त्यो उनीहरू पनि त्यो पोजिसनमा भएनन्। अब यस्तै हुन्छ, अब गाडीबाट हाम फाल्नुपर्छ भन्ने पोजिसनमा भए उनी पनि दुइटै बाँच्थ्यो होला हुटका मान्छेहरू।
हो।
अब त्यस्तो खालको चाहिँ अब सोच्ने विषय पनि भएन। अब उनीहरू ढुक्कले चाहिँ आरामसँग बसेको बेला स्वाट्टै गाडी गयो, झन्डै एकजना ड्राइभरको सालो भन्ने अब खलासी गर्थ्यो होला, उनी चाहिँ बाँचे।
ए, ऊ साहुका दुईवटा गाडी छन् भन्थे कि दुईवटा गाडी मध्येमा एउटा गाडीमा तपाईँहरू, एउटा गाडीमा अर्को
हो, अब हामीले बुझे चाहिँ त्यो गाडी अब पहिला चाहिँ थाहा भएन। एक्सिडेन्ट भए पछाडि दुईवटा गाडी थिए, एउटा गाडी चाहिँ भर्खर चाहिँ 2-4 दिन पहिला बिक्री गरेको थियो अरे, अरू बाँकी दुईवटा गाडी भएकोमा हामीलाई लिएको थिए। त्यसमा दुइटै गाडीको प्यासेन्जरहरूले लिएर त्यो मन्दिरमा चराउने साना भेडाहरू चाहिँ एउटा त्यो पिकअप गाडीमा चाहिँ अगाडि पठाएको थिएँ, हामी प्यासेन्जरहरू मात्रै पछाडि थियौँ। त्यो पल्टिनेवाला गाडीमा चाहिँ दुईवटा चाहिँ साना भेडाहरू चाहिँ पछाडि सिटमुनि थिए।
भेडा मरेका थिए कि के थिए?
अब त्यतिखेर हामीले चाहिँ देखेनौँ। भोलिपल्ट चाहिँ त्यो उद्धार गर्ने टोलीहरूले चाहिँ माथि चाहिँ रुखमा टङ्गिएका थिए, दुइटै मरेका थिए भन्ने भयो।
ए हो, कस्तो दर्दनाक घटना भयो है, के गर्नु, यस्तै त रहेछ। ल, धेरै धेरै धन्यवाद हजुर।
ल हस्, धन्यवाद।
ल।